फेरि
निस्केको घुम्नुलाई आसामदेखि आइपुगेर पनि हिजो रेस्ट गरेर आज हिँडेको।
चाहिँ 1 बजी यस्तोमा मात्रै निस्किनु पायौँ है। अब यो यस्तो जङ्गलै जङ्गल जानुपर्छ त्यतातिर जाँदा त। ए, त्यस्तो झ्याउझ्याउबाट त यस्तोमा कति शान्ति लाग्छ नि।
नानी पहिलाको भित्रको त छ।
अगाडिको गाडीमा चाहिँ को को जानुभएको छ? सिसम, सिसमको पापा, छेमा, बहिनी, साङ्केन। अनि यहाँ चाहिँ दाजु, भाउजू, म अनि आमा जाँदैछौँ दुइटा गाडीमा।
नाइमा चाहिँ कसले भन्छ?
ए, नाइमा चाहिँ सुतेछ, बिर्सेछु पो। पानी एकदम एभाइलेबल यता चाहिँ, हाम्रोतिर चाहिँ अलिक दुःखै हुन्छ। होमस्टे। अन्त इलामतिरको नि यही साइड मात्रै मनपर्छ हौ, यता भेलेटारहरू भन्दा त इलामै मनपर्छ।
जेठा सोल्टीले पढेको कलेज।
यही हो यहाँनिरको साइन्स कलेज
ए,
अँ,
भनेको चाहिँ यहीँ हो। हाम्रो ठुलो दादा अन्त मेरो देवरले पनि यहीँ पढ्नु भएको।
कान्छा देवर।
यति टाढो हाम्रो बाबाले, मेरो ससुराले पनि यहीँ पढ्नु भएको।
अँ, यहीँ पढेको अन्त।
हिँड्दै आउनुभएको
हिँड्दै हिँड्दै, त्यतिखेरको जमानामा हिँड्दै हिँड्दै आउनुहुन्थ्यो। यति टाढो, जति अहिले हामी यति डिस्टेन्स आयो त्यो सबै हिँड्दै।
सिटी हो,
ए, कति राम्रो छ पुरा पहाडहरू आयो है, रुखहरू, जङ्गलमै रहेछ।
चिन्नै
साथीलाई कति चिसो साँच्ची। यो फिलिङ्स चाहिँ इलाम जाँदा हुन्छ, यस्तो खालको चिसो।
हो नि,
हिजो गएको चाहिँ भेलेटार भेलेटार जस्तो थियो।
कति राम्रो फुलेको नि।
अन्त त्यहाँदेखि 7,000को बियर।
7,000 त फर्स्ट ट्रिपमा। अनि फेरि त्यो यता तलबाट सेकुवा बनाउँदै थियो नि त हाम्रो घरमा चाहिँ, त्यही सेकुवा बनेको फेरि बोकेर गएर फेरि 11,000,
ए, फेरि लगेर म
11 7 18,000 त
18,000को बियर खाएको।
त्यहाँनिर 18,000।
हरे कृष्ण, कुन घाटी नि त्यस्तो।
कतिजनाले? कतिजनाले?
हामी विक्रम, विक्रमको बाबा, म,
अँ,
सुषमा, फुलहरू नि हाम्रोमा फुलेको थियो नि, यस्तै हो।
श्याम। बियर खान त हामी चारजना मात्रै
उतै चाहिँ
चारजनाले नि।
एकजना
हेरिस्, यस्तै फुल्छ नि त उता।
अँ, यो वालमा लगायो भने यस्तै फुल्छ त।
अँ, वालमा फुल।
के भयो फेरि?
यहाँ छ, यहाँदेखि उता चाहिँ हिँड्दै जानु।
आमा बाटो चिन्नु भएन रहेछ। यस्तो गरेर त अन्त कहिले पुग्छ फुले बाजे? बाटो बिग्रेन के?
बाटो छैन अरे।
ल, बाटो बन्द
सिसो पनि पो हिँडाइमा परेछ, बोकाइमा पऱ्यो मान्छेहरू।
हुन्छ।
यता पछाडि।
पुग्नु आँट्यौँ अब हामी चाहिँ। यताबाट पनि रहेछ बाटो। हिँड्दै हिँड्दै जाउँ यहाँ राखेर बरु।
अँ,
ल, अब पुग्यौँ है हामी चाहिँ।
चौतारामा बस्यो।
चौतारामा बस्नु।
हामी चाहिँ आइपुग्यौँ। दाजु, म, हाम्रो आमा अन्त भाउजू भएको गाडी चाहिँ फर्स्टमा आइपुग्यौँ। अनि यहाँ हेर्दैछौँ अब कति हरियै हरियो छ नि त यो ठाउँ त। अन्त पछाडि जुकाहरू छ कि छैन भनेर चेक गर्नु आएको यो ठाउँमा चाहिँ। अन्त त्यहाँदेखि छैन भनेदेखिलाई चाहिँ सबैलाई बोलाउने, छ भनेदेखिलाई चाहिँ रिटर्न अर्कै ठाउँ जाने भनेर यहाँ आइपुगिरहेको छौँ। ए, दाजु चक्कै अझै अगाडि जाँदै हुनुहुन्छ हेर्नुलाई, जुका छ कि छैन भनेर हेर्नु आएको क्या यहाँ चाहिँ। ऊ पर राखेको छौँ गाडी चाहिँ। अनि हिँड्दै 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 आएको। अब यहाँनिर जुकाहरू छ कि छैन भनेर हेर्नुलाई पुरा यो त उयो जस्तै रहेछ, कन्याम, इलाम कन्यामको फिलिङ्स आयो नि त यो त पुरा। ए, यस्तै त हुन्छ। दाजुले चाहिँ जुका हेर्नुभएको अरे। आउनुभयो होइन? हो, उयो सिसमको पापाहरू चाहिँ हराइराख्नु भएको छ बाटोमै। अन्त हामी चाहिँ यहाँ पर्खिँदैछौँ।
ठिकै छ। गुन्द्री ल्याएको ल्याएन आमा?
गुन्द्री त ल्याएन नि बस्ने भनेर, त्यही चौतारामै बस्नु।
पर गाउँ।
अँ, राम्रो त राम्रो रहेछ यो पनि। ए, पुरानै गाउँ बस्तीहरू देखिँदैछ, राम्रो छ त यो पनि। राम्रो त, तर बस ओछ्याउने चाहिँ ल्याइएन नि त। कस्तो आमाको सलहरू ओछ्याउनु पर्छ र।
आमा, यो माथिको उयो हो, माथि स्ट्रक्चर देखिन्छ तर टपमा सिमेन्टको
के हो? अनि एउटा यस्तो यस्तो भएर के हो त्यो?
गेट जस्तो देखिन्छ त्यहाँ केही।
अब अर्कै ठाउँ लागेको, कस्तो राम्रो घाम पनि लाग्यो। एक्लै भन्दै हिँड्नु।
यो
यो पो झन्डै छुट्याइन, बोयल पत्ता पो झन्डै छुट्याइदियो
हो, यस्तो उधौली उभौलीको बेला फुलै पर्छ अरे।
ए मेचिरिङ बुङ हो यो।
मेचिरिङ बुङ अरे।
कसरी घरमै राख्दा पनि हुन्छ त होइन?
हो त, कति राम्रो छ एउटा राम्रो नि यो घर।
चौकसी हो।
है।
अँ, चिटिक्क परेको ठुलो पनि।
यहाँदेखि चाहिँ लेफ्ट होला।
ढुङ्गा फुटाउने। ओ नानी, हामीले
हो यो आइपुग्यो, पुग्यो।
भ्यू पोइन्ट चाहिँ एउटा दाजु, भ्यू पोइन्ट त्यहाँ त्यो
यही हो बा, आइपुग्यौँ हामी।
आएको छैन अहिले, आगे छ नि।
अनि
यो त भ्यू पोइन्ट मात्रै रोकाइदिएको दाजुलाई।
सेक्नै मार्दियो है यो जुत्तै मार्दिएछ है।
तेरो चिया
क्लियर हुँदा चाहिँ पुरा सानो सानो पहाडीहरू पुरा देख्दो रहेछ क्या। म त्यही त कता हो भनेर रोकिन भन्नु।
ए खै के त्यस्तो ठाउँ नि, होमस्टेहरू होला यो सबै अगाडिहरूको चाहिँ।
बाटो गएर थाहा हुँदैन। हेर्दा सकिँदा पुरानो जमानाको घर हो।
होमस्टेहरू हो रहेछ यो सबै। सबैजना रेस्ट गर्ने अरे यहाँनिर।
गाडी आउँदैछ।
बेसी राम्रो छ यो होला हौ घिन्चेमा, मलाई त्यही लाग्यो।
कुन एसियाकै ग्रिन भिलेज अरे यो।
खनोमा फोर्ट क्या यो घिन्चेमा थाहा भयो। माथि देख्छ हौ।
यसमा चाहिँ एकजना एकजना मात्रै धान रोप्नुपर्छ होला नि भाउजू, एउटामा एकजना।
एक मैलो
अँ, एउटा खेतमा एकजना मात्रै। वा कति राम्रो। आज चाहिँ हामी यसै घुम्नु निस्केको थियौँ अनि कति राम्रो ठाउँमा पुग्यौँ। हिँड्दै हराउँदै खोज्दै जाँदा त यति राम्रो ठाउँमा पो पुग्यौँ। फुलेबाजी भन्दा त यही राम्रो। हिँड्नु पर्थ्यो नि आमा त्यहाँ त, आधी घन्टा त हिँड्नु पर्थ्यो होला। सबै पहाडको घरहरू जस्तो कस्तो राम्रो राम्रो हौ, हेर्नु यस्तो। ल वा, अहिले चाहिँ हामी यहाँनिर खोनोमा भिलेज आएको छौँ। अनि त्यहाँदेखि यहाँनिर यो बस्तीहरूमा चाहिँ पुरा मान्छेहरू चाहिँ हुँदैन। अन्त उनीहरू चाहिँ कहिले कहिले खेतीहरू गर्नु मात्रै आउँछ। उनीहरूको सबै टाउनमा हुन्छ घरहरू, बसाइ बसो बसाइ सबै टाउनमा। त आएको बेला खेतीहरू भएको बेला चाहिँ आएर बस्छ। अब हामी चाहिँ जाँदैछौँ। यहाँ खोनोमामा पहिला वार लडेको, अन्त पछाडि अहिले चाहिँ खोनोमाको किल्ला जाँदैछौँ।
यो हो नि त नि, फोर्टको सिम्बल यो हो नि त।
बल्ल अब यहाँनिर म्याप हेरेर चाहिँ जानु आँटेको छौँ हामी माथि।
अन्त
यहाँदेखि यहाँ जानु पर्दो रहेछ, यहाँदेखि यहाँ जानु पर्दो रहेछ। लु जाउँ। भयो, यति पुरा यो बाटोदेखि सिधा यस्तो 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 गयो।
हो त, हो।
लु जाउँ। Khonoma, guide map of Khonoma. ल चलो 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 है। 1 2 3 jump.
1 2 के को फुल होला दाजु? दाजु
रिस उठाएको।
होइन,
एक बार गर्दै एक बार गर्दै आउनु
होइन,
नि
हुन पनि सक्छ। त्यसो रोप्नु मिल्दैन। रातो यो सेतो है।
रिमालाई यो के फुलहरू देखाइदिनु पऱ्यो नि होइन?
के फुल हो यो चाहिँ?
बिक्री गर्छ नि।
अनि
लिली के भन्छ यसलाई? चर्चबाट आएछ।
बच्चा
ल बस न त, बसिँदैन बसिन त,
बस सिसम, बहिनीसँग बस त।
बच्चा
बहिनीसँग बस न, फोटो खिच्छ।
लु खै कस्तो गर्ने पोज?
नगर्नु तैँले चाहिँ हात किन
उसले पनि गर्ने अरे। ओहो
यहाँको रहेछ त।
राके बजार जस्तै लाग्यो यो ठाउँ त।
आमामा राम्रो।
बादल यहाँदेखि त।
वाह, अब एकचोटि गर लु। लु भयो, अब नगर है।
ओइ
यता फोटो खिच्ने चलन छ, यता गफ गर्ने चलन छ।
स्याबास भन्नु स्याबास अरे क्या?
तल यो छ नि, यो आउँदैछ नि त राम्रो।
फेरि चढेछ।
बुवाई नपक्डी चढेको अरे हेर्नु। ल ल ल ल आऊ।
माथि हिँड्न सँगसँगै।
चर्च तल चाहिँ पुरा ठुलो खोला कराइरहेछ। ए कति 1983मा बनाएको रहेछ भनेपछि कहिलेको रहेछ यो नि? यो बोइल खाने यही त हो। हामीले रायो साग रोपेको जस्तै होला नि, मतलब हुँदैन नि। यही सबै यस्तोहरू त हामी त बोइल खान्छौँ। के फुल हो कस्तो मजाको नि। कसले चाहिँ यहाँ राखिरहेछ फोन? Don't touch है। ब्याट्री लो भइसक्यो, कुन चाहिँ गयो बिचरा छोडिराखेर गयो, बिर्सेर गएछ कसको फोन यहीँ। अन्त छुनु पनि पड्क्यो भने छैन।
नै मैले चाहिँ त्यो बटरफ्लाई हेरेको भनेको भर्खर हामी यहाँ थियौँ।
बोक्नु सकाएनौ तिमीले? यसरी बसेको हुँदो रहेछ, खेती गर्नु आएको हुन्छ। कतिको त हुन्छ, यहीँनिर पनि बस्नेहरू हुन्छ, तर धेरै जस्तोको चाहिँ यहाँनिर खेतीको छेउमा बनाएको हुन्छ यस्तो घर। अनि यहाँ आएर बस्छ, अनि फेरि खेती गरिसके पछाडि चाहिँ जान्छ। धतुराको फुल शिवजीको प्रिय चिज अरे। अनि पहिला पहिला यस्तो गेट फुल जसकोमा हुन्थ्यो नि। ल 1992 अरे, भर्खरै म त एक सालको भएको रहेछ। अनि
राम्रो लागेको छैन फेरि। वाह, यत्रो मिहिनेत गरेर आइयो भनेर।
ए यहाँ त गाउँ पो बसेको हुँदो रहेछ मान्छेहरू त पुरा। नागाहरूले चाहिँ आफ्नो यसरी घर अगाडि बनाएर राखेको हुन्छ सिमेट्री चिहान।
मान्छेले टोकेर
फोटोकै चलन छ, फोटोकै चलन छ। अँ त्यही बस्नु भनेर आएको। ए अङ्गुरको फलिरहेको रहेछ मजाले, अमिलो हुन्छ तर यो अहिले।
Green colour.
ए ल,
जुम गर, जुम गर।
ए यही त होइन, यही
उसले चिनेको त छैन अनि सानो सानो छ, सानो भएर चिनेको छैन यसलाई।
यी के हो यो?
देख्यौ? देख्यो देख्यो।
त्यही त देखाएको तिमीलाई।
खै
सिसम ऊ एभोकाडो।
बाबा भनेको
खै त्यहाँ झर्नुलाई छिटो।
ऊ आउँदैछ क्या हो?
ऊ खै के पाकिरहेको छ?
ऊ आउँदैछ।
ऊ त्यहाँ के पाकिरहेछ होइन? बखडा पाकिरहेछ।
आरु बोक्रा नाना
अँ रहेछ नि।
ए
ऊ एउटा दुइटा छ त, सानोवाला रहेछ।
यसलाई मात्रै गर्ने के गर्ने? यसलाई मात्रै गर, हामीलाई नगर्नु ल।
हैरान। ल
1 2 3।
ओ ब्याटम्यान उड घर छोडेर गयो है यहाँको चाहिँ। ल हिँड्नु।
यही हो कोनोमाको फोर्ट चाहिँ यही हो। यहाँदेखि चाहिँ यस्तो भ्यू देखिँदो रहेछ।
यहाँ पो राम्रो निस्किँदो रहेछ। जहाँ राम्रो निस्किन्छ यो यसले राम्रो निस्किन्छ हो।
अँ मेजर रहेछ नि, लेफ्टिनेन्ट रहेछ।
टाउकोमा।
यहाँ पनि हेर त, यी गोर्खाली मान्छे मरेको रहेछ यहाँ हेर। मेजर नुरबिर एसआई 44 बिआर
अब यस्तो ठाउँमा पनि आएर मरेछ
नुरबिर कि सही ब्रिटिस आर्मीमा हो नि त अब।
नुरबिर साई
ब्रिटिस आर्मी त
जिआर।
ब्रिटिसको बेला। आएको होला, उडाइदेऊ।
प्लेन उडा मेरो प्लेन, यो हो मेरो प्लेन।
लु आऊ, एउटा फोटो खिचौँ नि जाऊँ।
खोइ लु फोटो पनि खिचिसक्यौँ सबैले, अब जाने। अहिले चाहिँ हामी कोनोमाको फोर्ट हेरेर पनि फर्किँदैछौँ। सबै पसिना पसिना भएर फर्किरहेछौँ।
ए फुपूको छोरी पाछा चाप्नु भयो छ्यामा कति कति सालको पछि यहाँ चाहिँ हाम्रो के अरे हाम्रो बुहारीको भाउजू अनि उता दाजु यहाँनिर गाडी धुन आउँथ्यौँ कहिलेकाहीँ।
ए हामी त के भन्नुपर्छ, हामी त क्षमा क्षमा नमस्ते। इष्टमित्र भेट्नुभएछ, ऊ जानुभयो। जाँदैछौँ।
ए हजुर,
साह्रै राम्रो बाटो चाहिँ रहेछ यता, पानी राम्रो।
पानी परेर झन् राम्रो।
अँ धुलो पनि उड्दैन होला यता कहिले, धुँदैछ गाडीहरू धुलाउने ठाउँहरू रहेछ यता चाहिँ। यति हो खानेकुरा चाहिँ?
पर पनि छ त झोला, न्यापकिन निकालेको त नि।
ए अँ कसरी खत्तम पोक। अब हामी चाहिँ यहाँनिर
फुटेको थियो गिरिरहेको रहेछ।
यहाँ बसेर खानु आँटेको छौँ।
म त खानु म पनि खान्छु।
उता ल्याउँ न। के अरे पकौडाको अचारसँग बियर साटिदिन्छ अरे, अचार दिन्छ अरे।
यस्तो छ, हामी चाहिँ यहीँ बस्दै खाँदैछौँ है सेलरोटी। नेपाली भएपछि सेलरोटी नहुने कुरा हुँदैन। अनि यो चाहिँ मणिपुरी सिन्जु भन्छ यसलाई। अन्त हामीले घरदेखि लिएको थियौँ चिया, अन्त स्प्राइट छ।
यो तपाईँलाई
सबैले खाँदै हुनुहुन्छ है। खाएको ल अब
यो बोकेर नभिजाएको।
खाइसक्यौँ हामीले चाहिँ अहिले, अब फर्केको, अब चाहिँ घर जाने। मम्मीलाई पनि धेरै धेरै धन्यवाद, अन्त प्रणितालाई पनि धन्यवाद मिठो मोमोको लागि, मिठो रोटीको लागि। अन्त त्यहाँदेखि अनि ऊ चाहिँ डाइटमा छ। ल ल म कस्तो राम्रो बाटो, ऊ परको चाहिँ कताको जाने बाटो रहेछ नि। नाइमा के भयो तिमी बम डाउन खोज्यो? अहिले चाहिँ फर्किँदैछौँ हामी चाहिँ, तर पुरा हुस्सु लागेछ।